दर्शकबिन, काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न शीर्षकमा 7,93,000 जरिवाना गरेको छ। राजधानीको तीनकुने क्षेत्रमा प्रदर्शन गरेका राजावादीहरूले वातावरण प्रदूषण गरेको लगायतका शीर्षकमा महानगरले सो रकम बराबरको जरिवाना गर्ने निर्णय गरेको हो। शुक्रबार भएको राजावादीहरूको आन्दोलनका क्रममा तीनकुने, कोटेश्वर लगायतका क्षेत्रमा तोडफोड र आगजानी भएको थियो। महानगरले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन बमोजिम जरिवाना गरेको हो। महानगरपालिकाले पूर्व राजा शाहलाई 8वटा पत्र काटेको छ। पूर्व राजाको सहमतिमा शुक्रबार राजावादीले राजधानीको तीनकुने क्षेत्रमा प्रदर्शन गरेकोमा फोहोर मैला गरेको लगायतका कारण देखाउँदै जरिवाना र क्षतिपूर्ति माग गर्दै पत्र काटेको हो। कुन शीर्षकमा कति जरिवाना? कोटेश्वरको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको रु 1 लाख, महादेव स्थानको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको रु 1 लाख, तीनकुनेको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको रु 1 लाख, जडीबुटीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको रु 1 लाख, बालकुमारीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको रु 1 लाख, सिनामङ्गलको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको रु 1 लाख, दमकल तोडफोड रु 1,30,000, तीनकुनेमा रुख बिरुवा रेलिङ तोडफोड रु 63,000। राप्रपा नेपालका अध्यक्ष कमल थापाले तीनकुनेमा चैत 15 गते भएको कार्यक्रमलाई लिएर राजा ज्ञानेन्द्रलाई जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय हास्यास्पद भएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अध्यक्ष थापाले महानगरपालिकाले सो पत्र फिर्ता लिनु बुद्धिमानी हुने बताएका छन्। उनले भनेका छन्, गलत ठेगानामा पठाएको पत्र जस्तो स्टन भयो। मेयर बालेन शाहबाट यस्तो त्रुटि कसरी भयो होला, म अलमलमा छु। अध्यक्ष थापाले संयुक्त जनआन्दोलन समिति र नागरिक बचाउ अभियानले जिल्ला प्रशासनसँग स्वीकृति लिएर कार्यक्रम गरेको रेकर्ड हेर्न समेत महानगरपालिकालाई आग्रह गरेका छन्।